दर्शकवृन्द नमस्कार, इन्फो खबरमा तपाईहरुलाई स्वागत छ। सदाको चाहिँ आज पनि उपस्थित भइसकेका छौँ देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो सम्बन्धी अपडेट, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायतका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब सुनौ पूरा समाचार। विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको सहयोगमा 35 वर्षपछि आफ्नो परिवारसँग पुनर्मिलन भएका प्रकाश तामाङ काले मोक्तानले केही दिनमा नै नागरिकता पाउने भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गृह सचिव एकनारायण अर्याललाई बोलाएर नागरिकताका लागि सहजीकरण गर्न निर्देशन दिइसकेको बताए। उनले भने प्रकाशलाई तत्कालको आवश्यकता नागरिकता नै रहेको बुझियो। राति 10 बजे गृह सचिव एकनारायण अर्याललाई बोलाएर दुई चार दिनभित्रमा नागरिकता दिलाउन सहजीकरण गर्ने व्यवस्था मिलाउनु भएको छ। नागरिकता भए प्रकाशको बैंक खाता खोल्न सकिने र सहयोग गर्न चाहनेहरूले सहयोग गर्न मिल्ने भएकाले पनि यो आवश्यकता पूरा गर्नुपर्ने उनले बताएका थिए। बुधबार बिहानै सामाजिक सञ्जाल मार्फत ओलीले नागरिकता प्राप्त गरिसकेपछि प्रकाशलाई सरकारको तर्फबाट आवश्यक सहयोग गर्ने कुरा पनि भएको बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, अमेरिकाको ह्युस्टनमा एक नेपाली छात्राको गोली हानी हत्या भएको छ। ह्युस्टन कम्युनिटी कलेजमा अध्ययनरत छात्रा मुना पाण्डेलाई उनी बस्ने अपार्टमेन्टमै गोली प्रहार भएको हो। घटनाका विषयमा प्रहरीले अनुसन्धान सुरु गरेको छ। मुना F1 भिजामा इन्टरनेसनल स्टुडेन्टको रूपमा 2021मा अमेरिका पुगेकी थिइन्। अमेरिकाबाट प्रकाशित हुने हिमालय खबर.कममा प्रकाशित समाचार अनुसार उनी ह्युस्टनको हिलक्रफ्ट नजिकैको अपार्टमेन्टमा बस्दै आएकी थिइन्। प्रहरीले प्रारम्भिक अनुसन्धान पश्चात अटोप्सी पोस्टमार्टमका लागि शव अस्पताललाई जिम्मा लगाएको समाचारमा जनाइएको छ। सोमबार अपराह्न अज्ञात नम्बरबाट अपार्टमेन्टमा फोन आएको र कोठाभित्र लास भएको जानकारी दिइएको थियो। त्यसपछि अपार्टमेन्टका कर्मचारीले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले अपार्टमेन्टमा गोली लागेर मृत अवस्थामा रहेकी मुनालाई फेला पार्यो। मुनाले काम गर्ने गरेको मोबाइल फोन स्टोरका सञ्चालकले जानकारी दिए अनुसार हत्या शनिबार नै भएको अनुमान गरिएको छ। ती सञ्चालकले उपलब्ध गराएको भिडियो क्लिपले हत्याराले ओछ्यानमा नै गोली हानेको सहजै अनुमान गर्न सकिन्छ। ओछ्यानभरि कटकटिएका रगत र घटनास्थलमा रगतको दुर्गन्ध आएकाले घटना शनिबारतिर भएको हुनुपर्ने आशंका हो। यो भिडियो क्लिप लिएका स्थानीय नेपालीले बताएका थिए। त्यस्तै पार्टीको प्रदेश परामर्श बैठकमा सहभागी हुन धनगढी पुगेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कार्यक्रममा असहजिलो कुर्सी परेको छ। कार्यक्रम सुरु हुनुभन्दा केही बेर अघिसम्म उनी त्यही असजिलो कुर्सीमा चकस मानी मानी बसेका थिए। केही बेरपछि सहभागीहरूले अध्यक्षलाई अप्ठ्यारो कुर्सी परेको बताए। मेरो अध्यक्षलाई अप्ठ्यारो गाह्रो भन्ने होला, प्रचण्डले मुस्कुराउँदै भने। प्रचण्डले आफूलाई अप्ठ्यारो परेको आशय व्यक्त गरेपछि तुरुन्त उनको कुर्सी फेरिएको थियो। कुर्सी फेरेपछि प्रचण्डले सहजता महसुस गरे। त्यसपछि कार्यक्रम सुरु भएको थियो। पार्टीको प्रदेश परामर्श बैठकमा सहभागी प्रचण्ड सहित पार्टीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्ष द्वय अग्नि सापकोटा र पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिव गिरिराजमणि पोखरेल, जनार्दन शर्मा, वर्षमान पुन, शक्ति बस्नेत, हरिबोल गजुरेल लगायतका नेताहरू सहभागी भएका थिए। त्यस्तै अस्ट्रेलियाको चर्चित T20 league Big Bash लिगको खेलाडीको ड्राफ्ट सूची सार्वजनिक भएको छ। आगामी सेप्टेम्बर 1 मा हुने खेलाडीको ड्राफ्टका लागि 432 विदेशी खेलाडीको ड्राफ्ट सूची सार्वजनिक भएको हो। यस ड्राफ्टमा नेपालका दुई खेलाडी समावेश भएका छन्। नेपालका स्पिनर द्वय सन्दीप लामिछाने र ललित नारायण राजवंशीलाई ड्राफ्टमा सामेल गरिएको हो। यसै सूचीबाट विभिन्न 8 फ्रेन्चाइजी क्लबले खेलाडीको चयन गर्ने गरेका छन्। खेलाडीको चयन गर्नेछन्। बिग बास लिगमा खेलाडीलाई 4 तहमा विभाजन गरिएको छ। प्लाटिनममा रहेका खेलाडीले बढीमा $4,20,000सम्म पारिश्रमिक पाउँछन्। गोल्डमा रहेका खेलाडीले $3 लाख पारिश्रमिक पाउँछन्। त्यस्तै सिल्भरमा रहेका खेलाडीले $2 लाख र ब्रोन्जमा रहेका खेलाडीले $1 लाखसम्म पारिश्रमिक पाउने भएका छन्। नेपालबाट अहिलेसम्म सन्दीप लामिछाने मात्र बिग बास लिग खेलेका छन्। उनले 2 सिजन मेलबर्न स्टार्सबाट खेलेका छन् भने 1 सिजन होबर्ट होरिक्यान्सबाट खेलेका थिए। त्यस्तै अब अर्को प्रसङ्ग, पूर्व सभामुख तथा नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटा विरुद्धको अपहरण तथा हत्या सम्बन्धी मुद्दाको फैसला आज सर्वोच्च अदालतबाट हुने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा अग्नि सापकोटा विरुद्धको मुद्दाको निर्णय सुनवाईको पेशी तोकिएको छ। सापकोटालाई काभ्रेका अर्जुन लामाको अपहरणपछि हत्या गरेको अभियोगमा सजाय माग गर्दै कनकमणि दीक्षित, अर्जुनकी पत्नी पूर्णमाया लामा र सुशील प्याकुरेल समेतले रिट दायर गरेका थिए। सापकोटालाई सभामुख र मन्त्री बनाउने निर्णय विरुद्ध परेका रिटको लामो समयसम्म फैसला आएको छैन। माओवादी युद्धका बेला अपहरणपछि मारिएका काभ्रेका अर्जुन लामाको हत्यामा सापकोटा प्रमुख दोषी रहेको भन्दै सापकोटा विरुद्ध 2068 सालमा मुद्दा परेको थियो। अर्जुन लामाकी पत्नी पूर्णिमाया लामा, मानव अधिकारकर्मी सुशील प्याकुरेल लगायतले 2068 असार 6 गते दर्ता गरेका थिए। त्यस्तै अर्को प्रसङ्ग, विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथा यो साता टक अफ the nation बनिरहेको छ, जसको पछिल्लो एपिसोड हेरेर धेरै नेपालीहरू भावविह्वल बनेका छन्। यो एपिसोडमा 35 वर्षअघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङ भनिने काले मोक्तानको पारिवारिक पुनर्मिलनलाई रोमाञ्चक डकुमेन्ट्रीको रूपमा प्रस्तुत गरिएको थियो। हेर्ने कथाको टिमले प्रकाशको धमिलो सम्झनालाई पछ्याउँदै भोजपुरमा बस्ने उनको परिवारसम्म पुर्याइदियो। कालेलाई माया मारिसकेका बुवाआमा, दाजुभाइ र दिदीबहिनीहरूले अकल्पनीय रूपमा उनलाई आँखा अगाडि देख्न पुगे र एउटा अभूतपूर्व पुनर्मिलनको दृश्य क्यामेरामा कैद भयो। त्यस क्षणमा कसैको पनि आँखा उभानो रहन सकेन। यो आँसु खुसीको थियो। दसैँमा फेरि फर्किने बाचासहित काले तामाङ भोजपुरबाट आफ्नै कर्मभूमिमा फर्केकोसम्म कथा हेर्ने कथाले पेश गरेको छ। अब म तलै फर्किने हो, अहिलेसम्म छुट्टिएर बसियो, बाबुआमा बुढाबुढी छन्, एउटा सानो घरसर बनाएर बुवा आमालाई पालेर बस्ने विचार छ, काले मोक्तानले अहिले भनेका छन्। त्यस्तै अखिल नेपाल फुटबल सङ्घ एन्फाले खेलाडीहरूको तलब वृद्धि गरेको छ। मङ्गलबार बसेको कार्य समिति बैठकले खेलाडीहरूको तलब वृद्धि गर्ने निर्णय गरेको प्रवक्ता सुरेश शाहले जानकारी दिएका छन्। खेलाडीहरूले अहिलेसम्म 18,000 रुपियाँ मासिक तलब खाँदै आएका थिए। बैठकले खेलाडीहरूको तलब मासिक 18,000 रुपियाँबाट 30,000 पुर्याउने निर्णय भएको शाहले बताए। यस्तै एन्फाका महासचिव किरण राईको मासिक तलब 2,000 अमेरिकी डलर हुने निर्णय पनि कार्य समितिको बैठकले गरेको छ। बैठक मङ्गलबार बिहान 10:45 बजे सुरु भएको थियो। रातिसम्म चलेको बैठक बिहिबार बिहानलाई स्थगित गरेको छ। बुधबार साफ अन्डर च्याम्पियनसिपको फाइनलको कारण बिहिबार बैठक जारी रहने प्रवक्ता शाहले बताए। त्यस्तै त अर्को प्रसङ्ग, अध्यक्ष नेपाल समूहको टिममा रहेर पनि महिला उपाध्यक्षमा झाँक्री उपाध्यक्षमा पराजित भइन्। इतर समूहकी जयन्ती राई 179 मत ल्याएर उपाध्यक्ष निर्वाचित भइन्। झाँक्रीले 112 मत ल्याइन्। नेकपा कालदेखि नै विद्रोही नेताको छवि बनाएकी रामकुमारी झाँक्री एकीकृत समाजवादी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। नेकपामा छँदा अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह गरेका नेताहरू नै नयाँ पार्टी निर्माण गर्दा छुटे। भीम रावल, युवराज ग्याउली, अष्टलक्ष्मी शाक्य, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, रघुजी पन्त लगायतका नेताहरूले विभाजनमा साथ दिएनन्। उनीहरू अध्यक्ष ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमा बसेका थिए। झाँक्री भने माधव कुमार नेपालको हातै समातेर विद्रोहमा सामेल भएकी थिइन्। निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न जाँदा झाँक्रीले नेपालको हात समातेको फोटोले सामाजिक सञ्जालमा चर्चा बटुल्यो पनि। उनी पार्टीको सचिव पनि भइन्, तर एकीकृत समाजवादी उनको त्यो छवि कायम रहेको देखिएन। पदाधिकारी निर्वाचनसम्म आइपुग्दा त्यो छवि विघटित भइसकेको नेताहरूले टिप्पणी गरेका छन्। अध्यक्ष नेपाल समूहको टिममा रहेर पनि महिला उपाध्यक्षमा झाँक्री उपाध्यक्षमा पराजित भइन्। इतर समूहकी जयन्ती राई 179 मत ल्याएर उपाध्यक्ष निर्वाचित भइन्। झाँक्रीले 112 मत ल्याइन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग नाराबाजी गरेको आरोपमा पक्राउ परेका दुई युवकलाई रिहा गर्न माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठक सुरु भए लगत्तै सभामुखसँग आकस्मिक समय लिएर रासपाका सांसद हरि ढकालले यस्तो माग गरेका हुन्। विरोधका बोली राज्यले सुन्नुपर्ने उनले बताए। स्वदेशमा अवसरबाट वञ्चित, रोजगारीबाट वञ्चित बनाइएका ती युवाहरूले सिंहदरबारभित्रका बेइमानहरूलाई खबरदारी गर्दै गर्दा त्यसरी पक्राउ गर्न पाइँदैन, काल रिहा गर्न म माग गर्न चाहन्छु, सांसद ढकालले भने। गत सोमबार टुँडिखेलमा आयोजित गौरा पर्वको कार्यक्रममा सुरक्षा व्यवस्थामा असर पर्ने गतिविधि गरेको आरोपमा भोलिपल्ट मङ्गलबार काठमाडौँ प्रहरीले सुर्खेतका गोपीराम गोपीकृष्ण जैसी र अछामका रामबहादुर बुढालाई पक्राउ गरेको छ। त्यस्तै यता महोत्तरीको भङ्गाहा नगरपालिकाका मेयर सञ्जीव कुमार शाहले कुटपिट गर्दै गर्दा एक युवकको मोबाइल खोसेको आरोप लागेको छ। कृष्ण जन्माष्टमीको अवसरमा भङ्गाहा नगरपालिका 4 स्थित प्रेमनगरमा मेयर शाहले सोही वडाका रविन्द्र महतोमाथि कुटपिट गरेको आरोप लागेको हो। पीडित रविन्द्र महतोले कृष्ण जन्माष्टमीको दिन मेलामा आर्केस्ट्रा नचाएको र त्यहाँ मेयर शाह नाचिरहेको बेलामा भिडियो खिच्दा आफूमाथि कुटपिट गरेको आरोप लगाए। अश्लीलता प्रदर्शन गर्ने र कानुनले समेत वर्जित गरेको कुरामा मेयर उपस्थित भएपछि मैले प्रश्न उठाएको हुँ। मेयरले गाउँमा मेयरले गाउँमा आर्केस्ट्रा नचाएर बियर उडाउँदै स्टेज छेउमै रमाइरहेको भिडियो मैले खिच्न खोजेकै थिएँ कि उनले मलाई कुटपिट गर्दै मोबाइल खोजे, मेरो भेस्ट पनि च्यातिदिएका छन्, महत्त्वले भने। त्यस्तै अब अर्को प्रसङ्ग, अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईको मासिक तलब 2000 अमेरिकी डलर हुने केन्द्रीय कार्यसमिति बैठकले मङ्गलबार निर्णय गरेको छ। अध्यक्ष पङ्कज विक्रम नेवाङले एजेन्डा नम्बर 8मा कर्मचारीको सेवा सुविधाबारे छलफल हुँदा महासचिवको तलब 2000 अमेरिकी डलर पुर्याउने प्रस्ताव राखेका हुन्। केही सदस्यको असन्तुष्टिका बावजुद यो प्रस्ताव बहुमतले पारित भएको छ। हाल महासचिव किरण राईको मासिक तलब 1,20,000 रुपियाँ छ। बैठकले राष्ट्रिय खेलाडीको तलब 18,000 रुपियाँबाट मासिक 30,000 रुपियाँ पुर्याउने निर्णय गरेको छ। यो निर्णय भने सर्वसम्मतले पारित भएको छ। त्यस्तै अर्को प्रसङ्ग, धौलागिरी हिम श्रृङ्खलाको मानापाती हिमालबाट मङ्गलबार साँझ खसेको हिम पहिरोले पूर्ण रूपमा थुनिएको मुस्ताङको थासाङ गाउँपालिकामा रहेको बोक्सी खोला बग्न थालेको छ। मुस्ताङको थासाङ गाउँपालिका 2 स्थित मोलखर्कबाट बोक्सी खोला छेउमा हिउँ पहिरोले थुनिएको खोला करिब 13 घण्टापछि आज बिहानदेखि बग्न थालेको हो। थासाङ 2 का वडा अध्यक्ष समेत रहेका गाउँ कार्यपालिकाका प्रवक्ता गौतम शेरचनले मङ्गलबार बिहानदेखि थुनिएको ठाउँबाट खोला बग्न थालेको बताए। मङ्गलबार साँझ 5:45 बजेतिर खसेको हिउँ पहिरोले थुप्रिएर बोक्सी खोला पुरै सुकेको थियो। उनले भने सामान्य अवस्थाको तुलनामा आधा जति बगेको खोलामा बिस्तारै पानीको मात्रा बढ्दै गएकाले तटीय क्षेत्रमा सतर्कता अपनाएका छौँ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग, विद्या चापागाईको युट्युब सिरिज हेर्ने कथाको हराएका वर्षका पात्र प्रकाश तामाङ काले यतिखेर चर्चामा छन्। 35 वर्षअघि काठमाडौँबाट भागेर गोर्खाको चुम भ्यालीमा पुगेका प्रकाश तामाङको पुनर्स्थापनाका लागि विभिन्न शुभेच्छुकदेखि सरकारसम्मले पहल थालिसकेका छन्। प्रकाशको पारिवारिक मिलनले भावुक बनाएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो एकपटक प्रकाशलाई भेटेर उनको कुरा सुन्न चाहेको इच्छा राखेका थिए। त्यस लगत्तै बालुवाटारबाट उनलाई फोन गयो। प्रधानमन्त्रीले पुनः आज प्रकाशलाई नागरिकताका लागि सहजीकरण गर्न गृह सचिव एकनारायण अर्याललाई बोलाएर निर्देशन दिइसकेको बताएका छन्। प्रकाशले 34 वर्ष बिताएको चुमडबुरी गाउँपालिकाका अध्यक्ष निमा लामालाई पनि हामीले भेटेका छौँ। हामीले भिडियो हेरेपछि प्रकाशको बारेमा विस्तृत कुरा थाहा पाएको उनले बताएका छन्। उनले बसेको ठाउँ गाउँपालिकाको केन्द्रबाट 2 दिन टाढा हो, सम्झिएर ल्याउँदा केही वर्षअघि मसँग पनि भेट भएको रहेछ, तर पनि उनको भित्री कथा थाहा थिएन। स्थानीय सरकार प्रमुखको हिसाबले म उनलाई हाम्रो पालिकाबाट र साउबाट समेत ससम्मान खादा लगाएर भोजपुर पठाउन आजैबाट काम थाल्छु, अध्यक्ष लामाले भने। वडा अध्यक्ष र प्रकाशका साउसँग कुरा गरेर अहिलेसम्मको श्रम नमर्ने गरी न्यायोचित ज्याला दिलाइने साथै गाउँपालिकाले पनि सहयोग गर्ने उनले सुनाएका थिए। त्यस्तै दोरम्बा सैलुङ गाउँपालिका 3 लेक खर्कमा गएको पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 8 पुगेको छ। यही भदौ 9 गते आइतबार बिहान गएको पहिरोमा परी 4 घर बगाउँदा हराइरहेका 10 मध्ये मङ्गलबारसम्म 8 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रदीप कुमार सिंहले बताएका छन्। उनले मङ्गलबार एक महिलाको बायाँ गोडाको पैतालाको भाग मात्र भेटिएको हराइरहेका आफन्तसँग अनुसन्धान गर्दा नङ पालिस लगाएको बाङ्गो औँलाका आधारमा आफ्नी हराइरहेकी श्रीमती बिन्दा पहरी भएको उनका श्रीमान कुमार पहरीले स्वीकार गरेपछि शनाखत गरी परिवारको जिम्मा लगाइएको बताए। त्यस्तै अब अर्को प्रसङ्ग, चितवनको भरतपुर महानगरपालिका 13 उज्जवल नगर घर भएका एक बालक विद्यालयको होस्टेलबाट बेपत्ता भएका छन्। भरतपुरमा रहेको सनराइज इङ्ग्लिस बोर्डिङ स्कुलबाट एक बालक बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त बोर्डिङ स्कुलबाट एक बालक बेपत्ता भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उक्त विद्यालयमा कक्षा 5 मा पढ्ने 11 वर्षीय विद्यार्थी संयोग बहादुर पौडेल बेपत्ता भएका हुन्। मङ्गलबार अपराह्न 4 बजेदेखि उनी सम्पर्कविहीन भएको जानकारी परिवारबाट आएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। संयोगको आमा सरिता छेत्री अहिले वैदेशिक रोजगारीको सिलसिलामा दुबईमा छिन्। आमा विदेशमा रहेको कारण बालकको पढाइ र रेखदेखमा सहज हुने भन्दै उनलाई विद्यालयकै होस्टेलमा राखिएको थियो। जिल्ला प्रहरी कार्यालय चितवनका जीएसपी भेषराज रिजालले बालक हराएको जानकारी मङ्गलबार राति आएको बताए। त्यस्तै अर्को प्रसङ्ग, अहिलेका सबै उमेर समूहका मानिसहरूलाई स्मार्टफोनको मोह यति धेरै बढेको छ कि आफ्नो फोन चलाउने रहर पूरा गर्नका लागि उनीहरू परिवारमा जुनसुकै ब्ल्याकमेल गर्न समेत तयार हुन थालेका छन्। भारतमा एकजना किशोर आफ्नी गरिब आमालाई आइफोन किन्न बाध्य पार्नका लागि 3 दिनसम्म अनसन बसेको घटना अहिले चर्चामा छ।
भारतमा एक स्मार्टफोन पसलले खिचेको छोटो भिडियो गत हप्ता भाइरल भयो। उक्त भिडियोमा एक किशोरले आफ्नो लागि नयाँ आइफोन किनिदिन आमासँग माग राख्दै 3 दिनसम्म अनसन बसेको स्वीकार गरेका छन्। अनसन बस्ने छोराको माग पूरा गरिदिनका लागि बाध्य भएर आइफोन किनिदिने ती महिलाले मन्दिर बाहिर फुल बेचेर जीविका चलाउने गरेको पाइएको छ। भिडियोमै पनि उनको अनुहारको हाउभाउले उनको सङ्घर्ष तथा गरिबीलाई झल्काउँछ। सोसियल मिडियामा निकै चर्चित बनिरहेको उक्त भिडियोले समाजमा स्मार्टफोन लगायतका ग्याजेटलाई प्रतिष्ठाको प्रतीकको रूपमा हेर्ने चलनसँगै नयाँ पुस्तामा बढ्दै गएको अधिकारवादी तथा गैर जिम्मेवारी आचरणका विषयमा एकचर्को बहसको सृजना गरेको छ। त्यस्तै अब सुन सम्बन्धी जानकारी। सुनको मूल्यले फेरि नयाँ कीर्तिमान बनाएको छ। बुधबार निर्धारण गरिएको मूल्यका आधारमा सुन अहिलेसम्मकै महँगो भएको हो। छापावाला सुन बुधबार 800 रुपियाँले बढेर प्रति तोला 1,53,100 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यसअघि मङ्गलबार छापावाला सुन प्रति तोला 1,52,300 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले वृद्धि भएको छ। चाँदी प्रति तोला 1,855 रुपियाँमा कारोबार भइरहेको छ। यसअघि मङ्गलबार चाँदी प्रति तोला 1,850 रुपियाँमा कारोबार भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।